एम्बेसडरहरूलाई कल गर्नेदेखि लिएर भएको छ होइन। सो हाम्रो एज अ कन्ट्रीको हिसाबमा हामी जहाँ छौँ त्यहाँबाट चाहिँ 100% भएको छ। उताको चिजहरू फेरि कस्तो भन्दा अब यहीँभित्र अब हाम्रै अन्तर्गत भन्दै यो गर्नु यो गर्नु भन्न पाइन्छ, त्यसका फेरि अरू धेरै कुटनीतिक मर्यादाहरू छ। तर I assure you, मेरै अगाडि परराष्ट्र मन्त्रीज्यूले चाहिँ त्यहाँ पटक पटक त्यो मन्त्री परिषदभन्दा अगाडि सरकार पनि एकदम चिन्तित, तर अब त्यो डोमेनलाई हामीले कसरी गर्ने त्यो कुटनीतिक त्यसबाट भन्नेमा स्टक भएको छ। I assure you, like मैले थर्ड मान्छेको थ्रुबाट सुने होइन कि मैले आफैले त्यो अगाडि उहाँले गरिराख्नु भएको पहलहरू काउन्सिल अफ सर्भिसदेखि लिएर सबैमा गरिरहेको छ। Let's hope for the best है। अरू केही भने कल मी।
हुन्छ, जहाँ बनाउने भने ब्रोडकास्ट सेक्सन हामी यहाँ पनि बनाउन सक्छौँ। यसलाई जस्तो लेट्स चाहिँ 100 यो पिचको एन्डबाट यताबाट हामी उता गएर बार लगाइदिन्छौँ, यता बार लगाइदिन्छौँ होइन, ठ्याक्कै यसको पछाडि साइड स्क्रिन आउने भयो नि त। त्यसकै माथिपट्टि नै हामीले एउटा ब्रोडकास्टिङ रुम जस्तो बनाइदियो भने लाइभ क्यामेराले पनि खिच्छ, ब्रोडकास्टिङ रुम त्यहीँबाट पनि हुन्छ, where they are completely on their own independently. अब यो टेक्निकल कुराहरूमा चाहिँ कस्तो भने यो सब कुरा बनिराख्दाखेरि broadcasting is not much of a issue, मैले देखेको इस्यु छैन। खालि अहिलेको फर्स्ट प्रायोरिटी भनेको यो क्यापासिटीको VIP section top most priority, public bathrooms top most priority. हरेक जोनलाई चाहिँ सेग्रिगेट गरेर नै हामीले मान्छे छिर्ने र एक्जिट हुने चाहिँ एउटै सेक्सन हुनुपर्छ। सो that भोलि टिकटिङ गर्दाखेरि पनि अब त्यहाँको मान्छे पनि टिकट काटेर त्यही गेटबाट यहाँ आउने, जो पनि त्यहाँबाट। अस्ति भर्खर हामीले एउटा गेट चाहिँ यहाँ बनायौँ, अस्ति यो अस्ति एक महिना अगाडि वेस्ट इन्डिज आउनुभन्दा अगाडि बनाएको यो गेट भयो। नर्मली इन्टरनेसनल मापदण्डमा के हुन्छ भने एन्ट्रेन्स र एक्जिट गेटको छुट्टै छुट्टै पोइन्ट हुनुपर्छ। तर अब थ्याङ्कफुली आजको दिनसम्म हाम्रो क्राउडले राम्रो बिहेभियर छ अहिलेसम्म। बट अब क्रिकेटको यो पपुलारिटी र क्रेजमा हामीले अब हाम्रो फ्यान्सहरूलाई if you cannot give them at least decent facilities, त्यसले चाहिँ पछि it might backfire कुनै दिन पनि। त्यसले गर्दा यो सेक्सन छुट्यो भने के हुन्छ भने इन्टरनेसनलमा पनि इभन इन्टरनेसनल म्याच चल्दाखेरि कति सेक्सन चाहिँ बनिरहेको हुन्छ कि त्यो एरिया सेक्सन अफ क्लोज गरेर सपोज फ्युचरमा लेट्स चाहिँ हाम्रो जोन 1 त्यो हो भने जोन 1 बनाउनु पर्ने खालको बजेट चाहिँ हाम्रो छ भने सबै ठाउँमा इन्टरनेसनल म्याच भएन जोन 1को कन्स्ट्रक्सन भइराखेर पनि हामीलाई क्रिकेटमा असर गर्दैन कि। त्यसले गर्दा यो चाहिँ टप मोस्ट प्रायोरिटीमा हामीले गर्नै पर्यो। Why? Because यो चाहिँ हाम्रो biggest revenue generating source plus हामीले टेस्ट कन्ट्रीले दिने message that we have upgraded our facilities आइसिसीलाई, त्यही गरेपछि मात्र we be able to bring in bigger countries गर्नुपर्छ।
विपदलाई पनि यहाँ त्यहाँ पनि
पछाडि जुन बिल्डिङ छ नि, जिम छ त्यहाँभित्र।
जिम हल छ यहाँ, जिम छ त्यहाँ। बरु त्यो एउटा कसले बनाएको यो? हामी राखेपले त्यो एउटा होइन।
त्यो पनि हेरौँ न एकछिन, त्यो पनि एकछिन प्रक्षेपण गरेका छौँ होइन। त्यो गर्दाखेरि चाहिँ दुई तिनवटा हामीले मेजर लिन खोज्या भने चाहिँ के छ भन्दाखेरि जस्तो हामीले यसो दर्शकहरूबाट आएको गुनासो पानी खाने ठाउँ भएन भनेर, सो पानीको लागि हामीले सिएसआर अबको त बजेट वक्तव्यमै खेलकुदको लागि चाहिँ सामाजिक उत्तरदायित्वको कुराहरू छ, कसैले रिक्वेस्ट गरेर पानी खाने ठाउँ। मलाई आज पारसले भने राम्रो चाहिँ के लाग्यो भन्दा के गरे हामीले सेक सेक छुट्याइदियौँ भनेदेखि चाहिँ एउटा टोइलेटमा एउटा पानी खाने ठाउँमा मात्र लोड पनि पर्दैन। सो ब्लक ब्लकले नै आफ्नो पानी खाने र टोइलेट एटलिस्ट त्यो हुन्छ भन्ने छ होइन। सो लगभग 40 करोड जतिको चाहिँ हामीले प्रक्षेपण गर्दाखेरि चाहिँ यही कुराहरू अलिकति आएको मान्छेलाई सेड्सहरू होस् होइन, पानी खाने ठाउँ होस्, टोइलेट होस्। If you start from there, score बोर्डको जे छ हाम्रो एउटा अचिभमेन्ट भयो योपालि दोस्रो चरणसम्म पुगेको छ। सो स्कोर बोर्ड यही पालिकोले हामीले गर्न सक्छौँ होला। अब हाम्रो अर्को एउटा चुनौती भने फ्लड लाइटको छ होइन। सो यो डिजाइनमा हामी चाहिँ क्यानसँग के एक्सपेक्ट गर्छौँ भन्दाखेरि त्यो ब्लकहरू एटलिस्ट एउटा ब्लक कम्प्लिट भयो भन्नेले पनि एउटा उत्साह पनि जान्छ। फेरि अहिले राम्रो चाहिँ दर्शकदेखि लिएर राजनीतिक नेतृत्वदेखि लिएर निजी क्षेत्र पनि खेलकुद क्षेत्रमा चाहिँ केही गरौँ भने एकदम उत्साही नै देखेको छु क्या। अब छिट्टै हामी एफएनसिसिआईसँग पनि कुरा गरेर उहाँहरूले कुनै एउटा ब्लकलाई स्पोन्सर गरेर बनाइदिने हो कि, अहिले जस्तै छिमेकी राष्ट्रले अस्ति पारस हामीले कुरा गरेको साथीहरूले पनि यही पालि गर्ने भनेर भनेको छ।
हजुर,
सो त्यसलाई चाहिँ अलिकति सिस्टमेटिकली हामी इन्भेस्ट गरौँ र क्यानबाट पनि कस्तो कुरा आओस् भन्दा यो यति गरेको चिजहरूको रिटर्न चाहिँ हामीलाई यसरी आउँछ भन्ने एउटा पनि आओस् होइन।
यस,
अब अरू फेसिलिटीहरू, अरू टेक्निकल, अब यो चाहिँ हामीले दर्शकहरूको सुविधाको लागि त्यसको लागि कुरा गऱ्यौँ।
हजुर,
अरू अब टेक्निकल कुराहरूको लागि चाहिँ कसरी बन्छ अब स्ट्रक्चर्सहरू, जस्तै यो पिचहरू अलिकति मेन्टेन हुनु पर्ला, ग्रासको कुराहरू होला होइन, कमेन्ट्रीको कुरा होला।
होइन स्ट्रक्चर्स त
किन भन्दा one of the big source of income यहाँ गेम हुँदाखेरि त ब्रोडकास्टिङ पनि हुनसक्छ होइन।
यस,
सो उनीहरूलाई पनि फेसिलिटिजहरू होला, त्यो के छ, अरू के छ अब टेक्निकल एस्पेक्ट्समा छ
होइन ब्रोडकास्टमा यस्तो छ हजुरको। अब यहीँ पनि जुन हामीले जुन यो कुनै पनि सोइलको स्याम्पल लिएर सोइलको कन्टेन्ट कति छ भनेर, जस्तै यसमा बालुवा मिक्स अझ पनि छ कि मेबी यो हामीले टेस्ट गर्दै 45-55% छ। इन्टरनेसनल हाई लेभल स्ट्यान्डर्ड पेजमा 75 प्लसको हुनैपर्छ सोइल कन्टेन्ट।
त्यस्तो टेक्निकल छ है। That's why
यो सचिवज्यू, यो राष्ट्रिय खेलकुद परिषदले होइन, यसमा जग राखेको छ हजुरको। के भन्नु, यो के गरी बनाएको थियो भने यो सिमेन्टको छ नि ऊ बनाउने भनेर कि प्याराफिट ऊ उहाँलाई थाहा
परिषदले राख्यो यो।
यो हाम्रो सदस्य केशव विष्ट बनाएको यो ऊ त्यहीँसम्म छ, एउटै ब्लक
उता पनि छ जस्तो छ त्यस्तै।
भनेपछि यसलाई
हो
ए
अघि पाएर चाहिँ भने यसलाई पनि एक्सटेन्ड त्यहाँसम्म गर्ने होइन, त्यो लट्ठाभन्दा यतासम्म। सो यो स्ट्रक्चर त अझै वर्केबल छ नि होइन, यो त खेर गएको छ
वर्केबल
यो धेरै भएको छैन।
नि।
यो त वर्केबलै देखियो,
छ।
अनि हामी धेरै ठुलो स्ट्रक्चर बनाउने होइन नि त यहाँ।
हामी
वर्केबल अलमोस्ट 4
यसमा त छ नि त, रिभाइज
लोड बियरिङ
4 4 5 वर्ष भयो।
गर्ने पर्छ दुईताले।
रिभाइज यस्तो हो नि त, हामी जति पनि बनाउँछौँ अब मेटल स्ट्रक्चरमै हो हजुरको होइन। मेटल स्ट्रक्चरमा आइबिम राखेर बनायौँ भने चाँडो बन्छ।
यो त रिभाइज गर्नै पर्छ।
त्यसको लागि त झन् यो बेस
यो त्यस्तै हुन्छ राखिसकेका छौँ। र आशा केमा छ भन्दाखेरि अब सबैजना एउटा प्लान्ड वेमा अगाडि बढाउँ भन्ने खालको एउटा सोच विचारका साथ हामी आज भनौँ न यो आज एउटा मोनिटरिङ जस्तो पनि आज भयो। र त्यो सँगसँगै अब बजेटिङलाई चाहिँ अलिकति ब्रेकडाउन गरेर चाहिँ फर्स्ट प्रायोरिटीमा बन्नुपर्ने के हो त्यो क्षेत्रलाई फोकस गरेर बनाउने। र उत्साहित किन पनि छौँ भन्दाखेरि because it's high time हेर्नु, अब यो क्रिकेटको या म्याच हुँदाखेरि हामीलाई यति गाह्रो हुन्छ व्यवस्थित गर्नको लागि। यता क्राउडको आफ्नै गुनासो छ, इभन यही भिआइपी भिभिआइपी सेक्सन जुन हामी भन्छौँ त्यहाँ पनि पासदेखि लिएर अव्यवस्थित धेरै छ। अब यो पूर्वाधार जबसम्म राम्रो हुँदैन त्यो तबसम्म यो अव्यवस्थित सधैँ भइराख्ने नै भयो। त्यसले गर्दा अहिलेको लागि यो पहलको सुरुवात भइसकेको छ। अब होपफुली यसलाई अब स्ट्रक्चर वाइज हामीले सबैजना मिलेर होइन बुझेर अब जसरी होस् एउटा रिजल्ट ओरिएन्टेड काम गराउनु पर्ने छ। नेक्स्ट 3, 4, 5 मन्थ्स भनेको राम्रै समय हो। एकैचोटि सबै कुरा नबन्ला, तर एटलिस्ट पब्लिकहरूको लागि बाथरुम सँगसँगै भिआइपी सेक्सनलाई चाहिँ अलिकति व्यवस्थित गरेर पभिलियनलाई अलिकति अपग्रेड गराएर चाहिँ एउटा के मेसेज पनि हामीले दिनुपर्ने छ भने अब धेरै फ्यान्सहरूले हामीलाई गुनासो पोख्नुहुन्छ कहिले आउँछ त टेस्ट प्लेइङ राष्ट्र नेपालमा भनेर। अब यो अहिलेको बेसिक इन्फ्रास्ट्रक्चर हामीले अलिकति अपग्रेड गर्न सक्यौँ भन्ने चाहिँ मलाई लाग्छ बाई इयर 2025 होइन को एन्डसम्म चाहिँ ठुलै टेस्ट राष्ट्रले नै हामी बोलाउन सक्छौँ। र त्यो बिचमा हामीले जुन यो जोन 1 जोन 2 छुट्टा छौँ, धेरै जस्तो इन्टरनेसनल ग्राउन्डमा प्र्याक्टिस के हुन्छ भन्दाखेरि हजुरको एउटा सर्टेन सेक्सन ग्राउन्डको चाहिँ बनिराख्दाखेरि अरू सेक्सनबाट पनि ग्राउन्ड या म्याचेसहरू चाहिँ सञ्चालन गर्न सक्छौँ। त्यसले गर्दा त्यो कन्स्ट्रक्सन फेज एक ठाउँमा हुन्छ, प्रतियोगिता आफैमा सञ्चालन भइरहेको छ। सो ओभरअल आजको कुराकानीले उत्साहित भएको छौँ र होपफुल्ली अब यसलाई प्लान वेमा नेपाल क्रिकेटकै आफ्नो नियम कानुनहरू पनि छन्, त्यो कानुन भनेको हामी परिषद मन्त्रालय अन्तर्गतको जानुपर्ने हुन्छ। पूर्वाधारको लागि जिम्मेवार उहाँहरू हो। सो उहाँहरूको जिम्मेवारीलाई हामीले हाम्रो प्लान अनुसार अगाडि बढाएर एउटा कम्बाइन्ड रूपमा चाहिँ चाँडोभन्दा चाँडो रिजल्ट ल्याउने प्रयासका साथ हामी अगाडि बढ्नेछौँ।
सो यो 60 करोड उहाँले भन्नुभयो, 60 करोड हामी यसको लागि छुट्याइसकेका छौँ र त्यो हामी जसरी भए पनि त्यतिको पूर्वाधार हामी सुरुवात गर्छौँ भनेर त्यो 60 करोडमा यो सम्भव होला जस्तो लाग्छ।
अब 60 करोडले कति बन्छ भन्ने कुरा अनुमान त म ठ्याक्कै लाउन सक्दिनँ, तर एटलिस्ट अहिलेको यो हामीले कुरा गरेको बेसिक इन्फ्रास्ट्रक्चरको जुन कुरा छ 15-20 क्रोर्समा चाहिँ बाथरुम्सदेखि लिएर जोन सेग्रिगेट गरेर एटलिस्ट 3-4 हजारजना भिआइपी भनौँ न डबल डेकर मेटल स्ट्रक्चरमा बनाउने हो भने चाहिँ नेक्स्ट 4 महिनासम्म कम्प्लिट हुन सक्ने सम्भावना चाहिँ छ।
जस्तो अहिले चाहिँ बजेटमै पनि क्रिकेटलाई सबैभन्दा धेरै प्राथमिकतामा राखिएको छ होइन, यसले चाहिँ क्रिकेटलाई विकास गर्नलाई अथवा तपाईँहरूलाई पनि कतिको उत्साह थपेको छ?
होइन, उत्साह त डेफिनेटली हो, किन भन्दा अब सरकारले दिने बजेट भनेको पूर्वाधारमा हो। पूर्वाधार राम्रो भएपछि हामीलाई त्यो पूर्वाधारबाट बनेको स्टेडियमबाटै हामी भनौँ न प्रतियोगिता आयोजना गरेर त्यहाँबाट आर्थिक लाभ लिएर नेपाल क्रिकेट सङ्घ चाहिँ भनौँ न भोलिको जिल्ला प्रदेशमा त्यही फन्डलाई चाहिँ हामी जेनेरेट गर्न सक्छौँ। सो अब क्रिकेट प्रायोरिटी भन्दा पनि अब क्रिकेटले दोस्रोपल्ट विश्वकप खेल्दैछौँ हामी होइन। विगतको लास्ट 25 वर्षमा हेऱ्यो भने चाहे उमेर समूह होस्, महिलामा होस् या पुरुषमा होस्, राम्रो नतिजा दिँदै आएको छ। सो यो राम्रो रिजल्ट दिइराख्दाखेरि चाहिँ अब it's about time जस्तो लाग्छ कि यो कुनै खेलले राम्रो गर्छ त्यो खेललाई प्राथमिकता पनि राख्नुपर्छ। बजेट छुटिएको छ, होपफुली त्यो बजेट छुटे अन्तर्गतको खर्च पनि होस्, किन कहिलेकाहीँ हाम्रो बजेट छुटिन्छ मात्रै खर्च चाहिँ फेरि हुँदै हुँदैन। त्यसले गर्दा नेपाल क्रिकेट सङ्घ पनि यसमा चाहिँ गम्भीर रूपमा लागिरहेछौँ, जसले गर्दा हामी हाम्रो तर्फबाट चाहिँ जति सक्दो भनौँ न यो बजेटलाई चाहिँ सदुपयोग गरेर एटलिस्ट अहिलेको लागि अब राष्ट्रिय गौरवको योजना छ, त्यसमा तल्लो मूलपानी नेपाल सरकारकै स्वामित्वमा छ, तर टियु ग्राउन्ड चाहिँ टियुसँग कोअर्डिनेट गरेर टियुले यदि भोलि गएर राखे र युवा तथा खेलकुद मन्त्रालयलाई G2G एउटा कन्ट्र्याक्ट गरेर क्यानलाई हस्तान्तरण गरिदिनु, क्यान आफैले पनि भनौँ न प्राइभेट सेक्टरबाट पनि इन्फ्रास्ट्रक्चरमा अलिकति लगानी गर्न सक्ने सम्भावना छ। सो आशावादी छौँ। अब प्लस सरकारको बजेट, अब सिएसआरको बजेट र कर्पोरेट 3 सेक्टरको बजेट एक ठाउँमा आएर पूर्वाधार गर्ने हो भने भोलि यो ग्राउन्ड या एउटा ग्राउन्ड या दुईवटा ग्राउन्ड व्यवस्थित हुने हो भने यो ग्राउन्डबाट उठ्ने जुन आर्थिक जुन रेभेन्यू छ त्यो रेभेन्यूबाट नै हामी देशको जिल्ला प्रदेशको सबै जुन जुन गुनासोहरू छन् त्यो स्ट्रक्चरमै हामी डिरेक्टली इम्प्याक्ट पार्न सक्छौँ। सो अहिलेको लागि पूर्वाधार एकदम टपमोस्ट प्रायोरिटीमै छ, त्यसको लागि निरन्तर रूपमा हामी सबैजना लागिरहेछौँ।
जस्तो 2 वर्ष भइसक्यो होइन, प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको फ्लड लाइट र स्कोर बोर्ड भनेर 2 वर्ष हुँदाखेरि अझसम्म पाइएको छैन।
अब अहिले घोषणा भएका चिजहरू आज मन्त्रीज्यू आएर निरीक्षण गर्नुभयो, यो फेरि कार्यान्वयनमा आइहाल्छ जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ व्यक्तिगत?
हाम्रो तर्फबाट हामीले गर्न सक्ने भनेको पहल हो, कोसिस हो, कोसिस निरन्तर रूपमा गरिराख्नुपर्छ। झन् एउटा खेलाडी भएर आएको ब्याकग्राउन्डबाट त हार कहिले पनि मान्नै भएन। त्यसले गर्दाखेरि जति सक्दो पोजिटिभ सोचका साथ अगाडि बढौँ होइन। अब विगतको समयमा कसले के गर्यो गर्यो भन्ने कुरामा हामीलाई खासै सरोकार भएन होइन। अब हामी अहिले नयाँ कार्य समिति आएको छौँ, अब नयाँ सोच विचारका साथ अगाडि बढौँ भन्ने छ। यसमा राज्य लगायत निजी क्षेत्र सबैको सहयोग छ। मलाई लाग्दैन कि नेपालको राजनीतिक पृष्ठभूमि जुन छ त्यसमा पार्टी फेरबदल भने क्रिकेटलाई कुनै असर गर्छ, किनकि यो नेपाल क्रिकेट हो, यो क्रिकेट एसोसिएसन नेपाल भनेको इन्डिपेन्डेन्ट क्रिकेट गभर्निङ बडी हो। सो क्रिकेटले जुन एउटा इन्टरनेसनल हामीलाई रेकग्निसन दिएको छ, जुन एउटा हरेक नेपालीलाई गर्व गर्ने एउटा मौका दिएको छ, त्यो सब कुराले हेर्दाखेरि चाहिँ आशावादी के छ भन्दा अबको स्टेजमा यदि बनेन भने चाहिँ मलाई लाग्छ धेरै नै समय कुर्नुपर्ने हुन्छ। सबै कुरा एक ठाउँमा मिलिरहेको बेला चाहिँ सबै व्यवस्थापन सबै कानुनलाई एक ठाउँमा लिएर आएर राज्यकै निर्देशनमा हामी अगाडि बढ्ने हो भने यो चाँडोभन्दा चाँडो बढ्ने सम्भावना छ।
हस्, thank you दाइ।
हस्, thank you.
गर्नुभयो जुन अब के के प्लान यहाँ के के बनाउने योजना छ, यसलाई कसरी बनाउने त, यो क्यानसँग के सल्लाह भयो होइन, यहाँ र राष्ट्रिय खेलकुद परिषदको योजना के छ? अब नयाँ बजेट पनि आएको छ, पहिलाको भन्दा बजेट पनि सिलिङमा बढेरै आएको छ र 60 करोडको जुन एउटा संरचना भन्ने यहाँ अघिदेखि भन्दै हुन्छ, के के बन्छ अब अलिकति बताइदिनुहोस्।
एकदम thank you. First त हाम्रो एउटा प्रतिवेदन हामीले गरेका थियौँ होइन मन्त्रालयबाट, यो स्टेडियम दशरथ रङ्गशाला र मूलपानी, हामीले स्टेडियम र मूलपानी सकाइसकेका थियौँ र क्यानकै जिम्मेवार साथीहरूसँग बसेर यसको पनि हाम्रो एउटा चाहिँ ड्यु बाँकी थियो। अनि आज हिजो नै हामी त्यहाँ कुरा गर्दाखेरि यो पालिको सम्भावनाहरू के छ भनेर क्यानको साथीहरूसँग पनि कुरा गरेर अब के गर्ने भनेर फिल्डमा एकचोटि हेर्ने भन्ने कुरामा हाम्रो जुन त्यो प्रतिवेदन थियो त्यसलाई आज हामीले पूर्ण गरेका छौँ फिल्ड भिजिटको लागि। दोस्रो कुरा तपाईँले सोध्नुभयो यो बजेट पनि आएको, हिजो हामी बसेर सदस्य सचिव साहब हामीसँग नियमित बुधबारको बैठकमा चाहिँ यो वाला पार्टमा अब के गर्ने के भइरहेछ भन्ने कन्सर्नमा चाहिँ फिल्डमै गएर हेरौँ भन्ने हाम्रो सबै साथीहरूले पनि कुरा गरिसकेपछि चाहिँ सम्भावनाहरू हामीले खोज्न थाल्यौँ, जुनमा चाहिँ क्यानको सचिव साहबले पनि एउटा एकदम मेहनत गरेर चाहिँ जुन त्यो छिमेकी राष्ट्रहरूले गर्ने सहयोगको बारेमा पनि एउटा थियो। अनि हाम्रो कन्सर्न चाहिँ हिजो के थियो भन्दा त्यो ओभरल्याप नहोस्, उहाँले एक तरिकाले सोचिरह, मन्त्रालयले एक तरिकाले, खेलकुद परिषदले एक तरिकाले सोचिरहेको नहोस् कि बरु हामी कम्बाइन हिसाबले हेरौँ र त्यसलाई चाहिँ एउटै स्वरमा चाहिँ हामीले प्रस्ताव गरौँ भन्ने छ। आज राम्रो के पनि भयो भन्दा क्यानले पनि यसलाई जोनिङहरू गरेको र त्यसमा हाम्रो एकदमै कन्सर्न चाहिँ दर्शकहरूको खानेपानीको सुविधाको कुरा, शौचालयका सुविधाहरू चाहिँ हाम्रो हिजोदेखिकै कन्सर्न थियो र यो एकदम जनचाहना पनि त्यो भएकोले गर्दा अब त्यसलाई चाहिँ सम्बोधन गर्दै जाने भन्ने निष्कर्षमा पनि पुग्यौँ। एउटा ब्लक बजेट चाहिँ त्यो जुन 20 करोड छिमेकी राष्ट्रले एकदम भारतले हामीलाई जुन सहयोग गर्न खोजिरहेको कुरामा अस्ति पनि हाम्रो छलफल भयो, त्यसलाई अब कहाँ कसरी सदुपयोग गर्ने एक। दोस्रो भनेको अस्ति बजेट वक्तव्यमा तपाईँहरूमा पनि जाहेर भइसकेको छ, जहाँ चाहिँ सामाजिक उत्तरदायित्व CSR को अमाउन्टहरूको कुरा पनि बजेट वक्तव्यमा त्यो अमाउन्टलाई चाहिँ हामीले कहाँ गर्न सक्छौँ। र आज नै हाम्रो सचिव साहबले, क्यानको सचिव साहबले भन्नुभयो अनुसार चाहिँ जुन खेलाडीहरूको लागि त्यो होस्टेल बनाउनु पर्ने कुरा चाहिँ बाहिर बाहिर विदेशमा चाहिँ कस्तो प्रचलन रहेछ भन्दा त्यहाँका होटल व्यवसायीहरूले चाहिँ होइन, पर्यटन व्यवसायहरूले चाहिँ बनाइदिने र आफ्नो प्रचार पनि गर्ने रहेछ। त्यही आजको इनोभेसन र आइडियालाई लिएर चाहिँ अब हामी ह्यानलाई पनि एकचोटि रिक्वेस्ट गर्छौँ होइन यो बनाउनलाई। थर्ड भनेको चाहिँ फ्लड लाइटको कुरा जुन चाहिँ अलिकता प्राविधिक खालको हाम्रो प्रशासनिक त्रुटिहरूले गर्दा जुन गत वर्ष पनि हुन नसक्या 20 करोड चाहिँ योपालि पनि हामीले कन्टिन्यू गरेका छौँ फ्लड लाइटको लागि होइन। सो यो तिनवटा जोडेर चाहिँ अलिकति व्यवहारिक हिसाबले यहाँको संरचनालाई सुदृढीकरण गर्ने र अघि हाम्रो पारसले भन्नुभयो जस्तो यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामी पनि तिमीहरूको जस्तै खालका संरचनाको प्रतिस्पर्धामा आउँदैछौँ भन्ने सन्देश दिने नै हाम्रो एउटा आवाज हो।
जस्तो यो मैले अर्को यसमा जोडेँ, जुन यहाँले भन्दै हुन्थ्यो होइन, पहिला हाम्रो जहिले पनि बजेट कम हुन्छ कम हुन्छ, यसपालिको बजेट चाहिँ हेर्दाखेरि खेलकुद एउटा चाहना जुन थियो त्यो अनुसारको बजेट आएको छ कि छैन? किनभने उत्तरदायित्व त धेरै छन् होइन, विश्व राष्ट्रिय खेलकुद पनि यहाँले गर्नुपर्ने र त्यसको लागि दसौँ त्यसको लागि छुट्टै बजेट एउटा छुट्याइसकेको छ।
दसौँ
त्यो बाहेकको एउटा संरचना, क्रिकेटकै संरचना 4वटा पूर्वाधार बनाउनु पर्ने, मूलपानी लगायतका गौतम बुद्ध यी सबै छन्, यसका लागि बजेट पूर्ण बजेट आएको छ कि छैन?
छैन, यस्तो छ। तर यो कुरामा चाहिँ हामीले नेपाल सरकार होइन, सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूहरूलाई आभारै व्यक्त गर्नुपर्छ। तपाईँहरूले नै एउटा कुरा चाहिँ जनतामा आज के पनि पुर्याइदिनु, 5 वर्षको सबैभन्दा ठुलो बजेटसम्म चाहिँ हामी आइपुगेका छौँ। तर के चाहिँ हामीले बिर्सिनु भन्दा चाहनाहरू असीमित छन्, तर स्रोत र साधन पुँजी सीमित छन्।
यसलाई नै हामीले त अब ढुङ्गाबाट पानी निचर्ने बेलामा छौँ हामी, तर यसमा हामी सबै एक ठाउँमा भएर काम पनि गर्नुपर्नेछ। निजी क्षेत्र र अस्ति पनि तपाईँको विदेशी कटारका राजाहरू आउँदाखेरि उहाँहरूले चाहिँ युथ र स्पोर्ट्समा जुन प्राथमिकता राख्नु भएको छ, त्यसमा हामीले नारायणी रङ्गशाला र दशरथ रङ्गशाला मूलपानीलाई पनि राखेका छौँ हामीले त्यसमा। जस्तो अहिले कोरिया सरकारले पनि केही सो अहिले चाहिँ अलिकति सहभागितामूलक हिसाबले एटलिस्ट खेलकुदलाई एउटा ठाउँसम्म पुर्याउनेमा चाहिँ लानुपर्छ। तर म यहीँ तपाईँहरू मार्फत सबैलाई के निवेदन गर्छु भन्दा जहिले पनि राज्यसँगै आश गरेर हुँदैन, खेलकुद भनेको आफैमा व्यावसायिक हुनुपर्छ। जस्तो अहिले सचिव साहबले के भनिरहनु भएको छ, यहाँ राज्यले इन्भेस्ट गर्ने तर राज्यले यसबाट प्रतिफल पनि खोज्छ। यो सबै बनाइदिएको संरचनाले चाहिँ क्यानले कहिले फिर्ता दिन्छ त राज्यलाई भन्दाखेरि यस्ता व्यावसायिक पाटोमा पनि हामी जानुपर्छ, प्राज्ञिक पाटोमा पनि जानुपर्छ हामी, होइन। बजेट बढाएको छ, तर यतापट्टि सबैजनाको गुनासो एउटा के थियो भन्दा खेलकुदमा मात्र ध्यान दियो, यता युवामा छैन भन्ने। तर योपालि एउटा चाहिँ के छ भन्दा 1 लाख युवा परिचालनको कार्यक्रम पनि आएको छ। सो त्यसलाई नै हामीले खेलकुदसँग पनि कसरी सिनर्जाइज गर्ने भनेर गऱ्यौँ भनेदेखि चाहिँ त्यसले एउटा राम्रो सन्देश दिन्छ। अर्को 10औं राष्ट्रिय खेलकुद हाम्रो लागि एकदम चुनौतीपूर्ण भएको थियो, तर योपालि एउटा इतिहासमै होइन हामी सबैको सत्प्रयासले गर्दाखेरि चाहिँ योपालि एउटा उत्साहजनक हिसाबले नै सरकारले घोषणा गरिदिइसकेको छ। म यहीँबाट सबैलाई आह्वान गर्छु, सातै प्रदेश 77 जिल्ला क्षेत्र भयो कि अहिले हामी भाग्यमानी पनि छौँ। हामी यो टिम चाहिँ राजनीतिक हिसाबले मान्छेहरूको ध्रुवीकरण भए पनि क्रिकेट भन्दाखेरि हाम्रो कराते खेलाडी जाँदाखेरि राष्ट्र नै एक ठाउँमा आउने चिजको हामीले नेतृत्व गरिरहेछौँ। त्यसले गर्दा सबैजनालाई पनि जिम्मेवार हुन अनुरोध गरेर 10औं राष्ट्रिय खेलकुदको सबैमा शुभकामना।
अनि एउटा स्ट्रक्चरमा लैजाने भनेर अगाडि बढाइराख्दाखेरि चाहिँ टियुसँगको जुन लिजमा लिएको सम्झौता सकिन लागेको छैन, त्यता चाहिँ ध्यान गएको छ कि छैन?
छ एकदम एकदम यो झन्डै छुट्यायो यो कुरा। त्यही भएर तपाईँहरू अझ केही प्रश्न सबै तयार गरेर राख्नु, फेरि छुट्यो भनेदेखि त्यहाँ अर्को अर्को भेट्छ हामीले, होइन। यो लिजको पार्टमा चाहिँ अहिले हामीले प्राविधिक हिसाबमा बुझाएर प्रक्रिया हामीले बढाइसकेका छौँ, होइन। अलिकता त्यो त अब विधिको शासनमा कहिलेकाहीँ अलिकति प्रक्रिया प्रणालीहरूले गर्दा ढिलो पनि भएको छ। यही पालि पनि अर्थ मन्त्रालयमा हाम्रो कतिवटा कुराहरू प्राविधिक कुराले गर्दाखेरि हाम्रो छुट्या पनि छ क्या, तर सुधार्दै पनि जाने हो, होइन, गुनासो मात्र गरेर हुँदैन। यहाँको लिजको कुरामा चाहिँ के रहेछ भन्दा क्यानले डाइरेक्टली केयुसँग सम्झौता गर्न नमिल्दो रहेछ, मैले टियुसँग, होइन।
टियुसँग।
त्यसले गर्दाखेरि यसमा चाहिँ सरकारले चिनेको निकायसँग गरेर चाहिँ हस्तान्तरण गर्ने त्यो रहेछ, होइन। यसरी कि यसरी भन्ने कुरा हो, होइन, त्यसमा त्यो छ। अब अस्ति हामीले कुरा गरे अनुसार चाहिँ सम्मान्य प्रधानमन्त्रीजीकै नेतृत्वमा चाहिँ भिसी साहबहरूसँग सल्लाह गरेर यसलाई एकदम सौहार्दपूर्ण तरिकाले अगाडि लाने र टियुको लागि पनि एउटा गर्वको विषय, किन युनिभर्सिटीमा त स्पोर्ट्सको फेसिलिटीहरू हुनु त राम्रो छ नि। तपाईँ हामीले नै त्यो फिल्महरू हेर्दाखेरि बाहिर त युनिभर्सिटीहरूमा खेलहरू भइरहेको हुन्छ र उसले ओन गर्नु भनेको टियुको पनि गरिमा बढ्नु हो क्या। किन टियुलाई त एउटा राम्रो प्रचार के पनि हुने भयो भन्दा कहाँ भइरहेछ गेम भनेर अन्तर्राष्ट्रिय स्तरमै सोध्यो भने विश्वविद्यालयमा भइरहेछ, कुनमा भन्दा टियु भन्ने खालको छ। यसले सबैलाई, कसैलाई पनि क्षति गर्दैन, यसले सबैलाई फाइदै गर्छ। अब त्यो बाहेकका अरू आर्थिक लेखाका कुराहरू के छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हाम्रो निजामती कर्मचारी साथीहरूले मिलाउनुहुन्छ।
Thank you very much.
भयो।
यो पिचको एन्डदेखि यो पिचको एन्डसम्म त्यो भनेको चाहिँ जहिले पनि ग्रे जोन हो। त्यहाँ कुनै पनि बेला कोही पनि मान्छे बसेर म्याच हेर्दै हेर्दैन। जस्तो त्यो चाहिँ पुरै साइड स्क्रिन आउने एरिया भयो नि त।